जानुहोस् है। ओके, सो तपाईँलाई यस कार्यक्रमको बारेमा त जानकारी छ होला। कतिपय साथीहरूले आज भर्खर मात्र रेडियो ट्युन अन गरेर यी आवाजहरूलाई कहीँ कतै सुनिराख्नु भएको छ भने तपाईँ यति बेला सुन्दै हुनुहुन्छ आवाजविहीनहरूको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज अनि इन्टरनेट अनलाइन www.radiomp.org लगन गरी पनि विश्वभर हामीलाई एकैसाथ सुनिराख्नु भएको छ। र म बोलिराखेको छु तपाईँको आफ्नै मनमुटुको साथी, मनभित्रको साथी प्रीति स्वर्णकार छु भने मलाई प्राविधिकमा बसेर मिठो साथ दिइराख्नु भएको छ प्राविधिक साथी प्रेम हुनुहुन्छ अनि हामीलाई फोन गरेर मिठो साथ दिनुहुनेछ सुनेर तपाईँ सम्पूर्ण श्रोता अनि साथीहरूले। यस कार्यक्रममा आइसकेपछि तपाईँले एउटा अभिनय गर्नुपर्ने हुन्छ र महिनाको पहिलो हप्ता पनि तपाईँले एउटा विषय लिएर मसँग अभिनय गर्नुपर्ने हुन्छ भने महिनाको दोस्रो हप्ता तपाईँलाई जुन विषय मनपर्छ त्यही विषयमा अभिनय गर्न सक्नुहुन्छ र महिनाको तेस्रो हप्ता भने सम्पर्कमा एकजना कलाकारलाई ल्याउनेछौँ र दुईजना साथीको फोन कल पनि लिनेछौँ र महिनाको चौथो हप्ता अर्थात् महिनाको अन्तिम हप्ता चाहिँ महिनाभरिका विजेता साथीहरूमध्ये एकजना राम्रो अभिनय गर्ने उत्कृष्ट विजेता साथीलाई छान्नेछौँ र उहाँलाई स्टुडियोसम्मै बोलाएर उहाँसँग रमाइलो कुराकानीको साथमा उहाँको अभिनय सुन्नेछौँ अनि सुनाउनेछौँ सम्पूर्ण श्रोतामा। ओके, सो र कहिलेकाहीँ चाहिँ महिनामा 5 हप्ता परेको हुन्छ र यो महिना चाहिँ माघ महिना चाहिँ 5 हप्ता परेको छ। सो त्यस कारणले गर्दा चाहिँ आज चौथो हप्ता रहेको छ र अर्को हप्ता अझै बाँकी रहेको छ। तपाईँ आउन सक्नुहुन्छ हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा र आज भने तपाईँले एकल अभिनय पनि गर्न सक्नुहुन्छ र मसँग पनि अभिनय गर्न सक्नुहुन्छ, जसको लागि तपाईँ आउनै पर्ने हुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 082 561 590। हाम्रो चेन्ज भएको रहेछ, मलाई थाहा थिएन, भर्खर मात्र हाम्रो प्रेमजीले भन्नुभएको थियो। 082 561 590, 082 561 590 को बाटो हुँदै आउँदै गर्नुहोस्। तपाईँको फोन कलको प्रतीक्षामा राख्छौँ। यो मिठो मनछुने गीत स्वीकार्नुहोस्।
कहिले उकालो कहिले ओह्रालो, कहिले अँध्यारो कहिले उज्यालो, कहिले उकालो कहिले ओह्रालो, कहिले अँध्यारो कहिले उज्यालो, कहिले आँधी हुरी कहिले भुइँचालो। यो हो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा, यो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा। हन्डर खाँदै ठक्कर खाँदै धेरै हिँडियो, मान्छेहरू थरी थरी सबै चिनियो। दुःखमा आफ्नाहरू तर्किएर हिँड्छन्, छोप्छु घाउ देखेनु न छर्किएर हिँड्छन्, कहिले घाम कहिले तुवालो। यो हो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा, यो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा। फुल पनि कहिले काहीँ बनाइदिन्छ काँडा, नङ र मासु छुट्टिएर हुन्छ टाढा टाढा, खुसी पनि कहिले आँसु बनी झर्छ।
यो जिन्दगीको यात्रा। हजुर, यस्तै यस्तै मिठो गीत बजाउनु भएको थियो प्राविधिकका साथी प्रेमले। मलाई एकदमै मन परेको छ र तपाईँ सम्पूर्ण श्रोता अनि साथीहरूलाई पनि मन परेको छ होला, त्यो विश्वास चाहिँ मलाई मनभरि शङ्काले राखेको छु। प्रेम चाहिँ अलिक सानो बनाउनु है, ब्याकटोन चाहिँ एकदमै ठुलाइरहेछ। हो कि छ, तपाईँ सुनिराख्नु भएको छ यति बेला कार्यक्रममा अभिनय तपाईँको सुन्दै हुनुहुन्छ र आज चाहिँ म उपस्थित भएको छु प्रीति स्वर्णकार छु तपाईँको माझमा, तपाईँहरूसँग फेरि पनि रमाउनका लागि, तपाईँले रमाइलो बनाउनको लागि आइसकेको छु। तपाईँको आफ्नै मनभित्रको साथी आएको छु। तपाईँ आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 082 561 590 को लाइनमा कोही साथी आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। कहाँबाट को हुनुहुन्छ? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते हजुर, स्वागत छ।
हजुर धन्यवाद।
कसको आवाज होला, कहाँबाट?
त्रिपुरबाट सन्ध्या नेपाली।
ओके, त्रिपुरबाट हाम्रो पुरानो साथी सन्ध्या नेपाली है त।
हजुर हजुर।
सन्चै हुनुहुन्छ सन्ध्याजी?
हजुर, कहाँ हराउनु भएको थियो यत्रो दिन?
म हराएको चाहिँ होइन, कहिलेकाहीँ यस्तै हुँदो रहेछ काम व्यस्तताको कारणले गर्दा पनि होइन। सो अलि बाहिर गएको थिएँ म, दाङ बाहिर, त्यस कारणले गर्दा चाहिँ आउन सकिनँ। फेरि मेरो म्यारिड पनि भयो होइन, सो त्यस कारणले गर्दा अलिक गाह्रो भइरहेछ।
हजुर
तर जे होस्, म सकेसम्म हजुरको माझमा आउने कोसिस गरिराखेको छु अहिलेसम्म है त।
हुन्छ दिदी, कङ्ग्रेचुलेसन है।
हस्, thank you त्यसको लागि। अनि के छ सन्ध्याजीको खबर, नयाँ नौलो खबर सुनाउनुहोस्।
केही छैन त्यस्तो, इक्जाम आयो सक्यो,
त्यस्तो केही नै छैन। के भन्नुभएको?
इक्जाम आएर सक्यो, रिजल्ट आयो, त्यस्तै हो।
ओके, कस्तो भयो त इक्जाम?
राम्रो भएको थियो।
पास हुनुभयो?
हजुर हजुर।
ल, हजुरलाई पनि कङ्ग्रेचुलेसन है त।
हस्, thank you.
हजुर, अनि आज कुन विषय लिएर आउनु भएको छ? एकल अभिनय गर्नुहुन्छ अथवा मसँग?
हजुरसँग गर्छु है।
ओके, कुन विषयमा गर्छु भन्नु त?
हजुर चाहिँ मेरो आमा हुनुहुन्छ है। अनि मलाई चाहिँ ब्रेन ट्युमर भएको हुन्छ। अनि तपाईँले चाहिँ मलाई बिहे गर त गर भनेर मलाई कर पारिराख्नु भएको हुन्छ। अनि म चाहिँ गर्दैन भन्छु, अनि लास्टमा मैले तपाईँलाई त्यो म भनिदिन्छु है।
ओके, हस् हुन्छ। हामीसँग 3 मिनटको समय हुन्छ, 3 मिनटभित्रमा सकिसक्ने, छिटो घरबार बसाउने केही सोच छैन, खालि बिहे गर्दैन गर्दैन। बिहे नगरे के गरी बसेछ
हजुर चाहिँ मेरो कुरा किन नबुझेको के? मलाई बिहे गर्नु मन छैन भनेपछि छैन नि, म बिहे गर्दिनँ नि।
तैँले? बिहे किन गर्दैनस् छोरी? तँलाई के छ र आखिर के नै छ र त्यो तँमा के कमी छ ल भन त? यति राम्री मेरो फुल जस्तो छोरीलाई जसले पनि लग्छ, फेरि राम्रो खानदान एकदमै धनी केटाले तँलाई मागेको छ, अनि हामीले कसरी नाइ भन्नु ह?
मलाई माफ गर्नु मम्मी, मैले आजसम्म तपाईँलाई यो कुरा लुकाएर राखेकी थिएँ।
ल ल ल, किन रोकी भने कि नरोएर भन त, के भयो तँलाई?
म यो दुनियाँमा केही दिनको पाहुना मात्रै हो मम्मी।
के भन्छ यसले? त पागल त भएनस्? के भनेको यस्तो?
ब्रेन ट्युमर भएको छ मम्मी।
तँलाई कसले भन्यो? कसै त हेर, मलाई थाहा छ बिहे गर्ने मन नभएर तैँले मसँग झुट कुरा बोल्दैछस्। यस्तोको ठट्टा नगरे, मम्मीसँग मारिदिन्छु नि अहिले।
साँच्चै हो कि मम्मी, झुट बोलेको होइन, म केही दिनको पाहुना मात्रै हो।
छोरी, त यो के भन्दैछस्? तँलाई यति सानै उमेरमा मलाई त अहिलेसम्म विश्वास लागिरहेको छैन, त झुट बोलिरहेछस्। तँलाई बिहे गर्ने मनै छैन, त्यही भएर त आमासँग झुट बोल्दैछस्। किन यस्तो गर्छस् छोरी?
मलाई तपाईँ मेरो कुरा किन बताउनुहुन्न? म भन्नेछु ब्रेन ट्युमर।
सन्ध्याजी, समय कति छिटो सकिन्छ है।
हजुर हजुर हजुर
ओके, सो अरू साथीहरूलाई पनि पालो दिनुपर्छ सो होइन, सबैले पालो दिनु पर्यो, एकजना मात्र बोलेर पनि भएन होइन र?
हजुर हजुर।
हजुर, एकदमै खुसी लाग्यो, राम्रो विषयलाई उठाउनु भएको थियो। आगामी बसाइहरूमा पनि सम्झिँदै गर्नु, कार्यक्रममा चाहिँ माया नमार्नुहोला भन्न चाहन्छु। कार्यक्रमबाट छुटिनुभन्दा अगाडि दुईजना साथीलाई सम्झन सक्नुहुन्छ है।
मेरो फुपूलाई म्यारेज गरेर जानुभएको छ उहाँलाई, अनि हजुरको लागि।
हजुर, ओके, छुटिन्छ, नमस्ते।
हस्, नमस्ते।
हजुर, भर्खर मात्र आउनुभएको थियो, सन्ध्या नेपाली आउनुभएको थियो त्रिपुरबाट। अब पालो तपाईँको रहेको छ, तपाईँ आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 082 561 590को बाटो भएर तपाईँ आउनुभयो भने तपाईँसँग रमाइलो कुराकानी गर्नेछु। फेरि पनि कोही साथी आउनु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्ते हजुर, स्वागत छ।
हजुर धन्यवाद।
कसको आवाज होला, कहाँबाट?
हजुर फुलबारीबाट तेजी बिन्दास।
ओके, फुलबारीबाट तेजी बिन्दास है त।
हजुर।
सन्चै हुनुहुन्छ तेजी?
हजुर सन्चै। हजुर नि।
म पनि ठिक छु हजुरको माया ममताले गर्दा चाहिँ।
हजुर हजुर।
अनि तेजी, अनि फुलबारीमै हो अहिले?
हजुर। हजुर अहिले फुलबारीमै हो भन्नुपर्छ।
के गरेर बसिराख्नु भएको थियो योभन्दा अगाडि?
योभन्दा अगाडि त्यत्तिकै अब प्रोग्राम आउँछ भनेर पर्खाइमा बसिरहेको थिएँ भन्नुपर्छ।
कि प्रोग्राम आउँछ भनेर पर्खाइ बस्नु भएको थियो?
हजुर।
मलाई फुर्र पार्नु भएको त होइन?
होइन होइन, त्यस्तो होइन।
ओके सो तेजी, सम्झिँदै गर्नु, सम्झिनुहुन्छ धेरै नै हाम्रो कार्यक्रममा चाहिँ एकदमै खुसी लाग्छ। हजुरहरूले सम्झिनुहुन्छ र त हामीलाई कार्यक्रममा आउन मन लाग्छ, तैपनि कहिलेकाहीँ चाहिँ मिस्टेक हुन्छ होइन र?
हजुर हजुर।
ओके सो निकै नै खुसी लाग्यो। अनि आज कुन विषय लिएर आउनु भएको छ, एकल गर्नुहुन्छ अथवा मसँग?
आज एकल नै गर्छु एउटा क्यारिकेचरबाट।
ओके, हस् हुन्छ, तपाईँको अभिनय सुरु गर्न सक्नुहुन्छ। तपाईँसँग 2 मिनटको समय हुन्छ, 2 मिनटभित्रमा सकिसक्नुपर्ने हुन्छ है त।
हजुर हुन्छ।
हस् हुन्छ, सुरु गर्नुहोस्।
बाबा के गर्दै हुनुहुन्छ बाबा?
मेरी आमै के गर्नु, देखिनस् राजनीति गरिरहेको।
के अरे यो राजनीति भनेको के हो बाबा?
कठै भरि लै लै यो छोड्दे बाबै, अहिले तैँले के कुरा गर्न लागेको त्यो पो बता त।
बाबा अब हजुरको छोरो पनि यति ठुलो भइसक्यो, छोराको बिहेको लागि अलिकति के सोच्नुहुन्न हजुरले?
मेरी आमै, मेरो छोरो त बिहे पो गर्ने भइसकेछ त। कोसँग बिहे गर्ने योजना बनाइस् कि केटी हेरिदिनु पर्यो?
बाबा कोसँग हुनु, तल्ला घरे सचिव हुनुहुन्छ नि, उहाँको छोरीसँग बिहे गर्ने योजना बनाइसके। अनि उसको मेरो लभ परेको पनि धेरै भइसक्यो बाबा।
के भन्छ यो, हाम्रो पार्टी नै मिल्दैन त्योसँग बिहे गर्ने। हाम्रो पार्टी मिल्ने हेर बाबै, त्यो भएर तेरो बिहे हुनै सक्दैन हेर।
बाबा के अरे मेरो बिहे हुन सक्दैन? तपाईँको यो राजनीतिले गर्दा हाम्रो बिहेमा फाटो आउँछ भने म केही भन्न सक्दिनँ बाबा। म उसलाई पाउँदिनँ भने म आत्महत्या गरेर मर्न तयार छु बाबा।
त आत्महत्या गरेर मर कि जेसुकै मर, तेरो बिहे हुँदै हुँदैन हेर।
ल कस्तो बाबा है, बिहे नै गर्न नदिने हुर्की बढेको छोरालाई होइन?
हजुर हजुर।
ओके सो निकै नै खुसी लाग्यो। क्यारिकेचर एकदमै राम्रो गर्नुहुन्छ, सेम टु सेम गर्नुहुन्छ, खुसी लाग्छ। यो कार्यक्रममा चाहिँ आउँदै गर्नुहोला भन्न चाहन्छु र तपाईँको अभिनय गर्ने कला अनि प्रतिभालाई अझै बढाउँदै जानुहोला, माथि उठाउँदै जानुहोला भन्न चाहन्छु। कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि दुईजना साथीलाई सम्झन सक्नुहुन्छ है।
हजुर अनि हजुरलाई अनि मेरो वाइफ बबितालाई भन्न चाहन्छु।
हस्, thank you. ओके, छुट्टिन्छ, नमस्ते।
नमस्ते।
हजुर, भर्खर मात्र आउनुभएको थियो फुलबारीबाट तेज बी बिन्दास आउनु भएको थियो। निकै नै रमाइलो अभिनय गरेर गइसक्नु भएको छ। क्यारिकेचर राम्रो गर्नुहुन्छ, खुसी लाग्छ। अब तपाईँ आउन सक्नुहुन्छ। तपाईँ आउनुभयो भने तपाईँसँग रमाइलो कुराकानीको साथमा तपाईँको अभिनय सुन्नेछौँ अनि सम्पूर्ण श्रोता अनि साथीहरूको माझ पुर्याउनेछौँ। फेरि पनि कोही साथी आउनु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते हजुर, स्वागत छ।
हजुर thank you.
कहाँबाट कसको आवाज होला?
हजुर म गोराईबाट बियोग जिएमको।
घोराईबाट के भन्नुभयो?
हजुर बियोग जिएम।
वियोग बिएम है त।
हजुर।
किन वियोग हुनुभएको?
खै अब समयले यस्तो यस्तो नै बनायो भन्नुपर्छ है।
ओके, समयले नै यस्तो बनायो है।
हजुर।
त्यसरी वियोग चाहिँ हुनु भएन कि वियोगजी?
ए अब के गर्नु त, अब बनाइहाल्यो समयले।
Okay, so I'm really sorry. वियोग पछाडि के भन्नुभएको थियो रे?
बियोग जिएम।
बिएम है त।
हजुर जिएम।
जिएम भन्नुभयो?
हजुर।
हजुर, अनि के गर्नुहुन्छ घोराईमा रहेर?
मैले गोराईमा यत्तिकै।